दर्शकवृन्द, यहाँ चाहिँ एकजना झिल्के ड्राइभरले, यहाँ सबैजना एकछिन बस्नु न, म तपाईँहरूसँग कुरा गर्छु, एकछिन आउनु न। ओके, यहाँ सुन्नु न, सुन्नु, के अरे यो झिल्के ड्राइभरले श्रीमानलाई चाहिँ चिज बलमा बेहोस बनाएर भगाएको भन्छ नि हो?
थाहा भएन।
थाहा भएन तपाईँलाई? थाहा भएन? त्यो झिल्के ड्राइभर देख्नु भएको थियो आएको?
म त घर छोडेर कहीँ पनि हिँड्दिनँ पनि, थाहा छैन।
ए हो, यहाँ आमाहरूलाई थाहा होला। आमा, यो झिल्के ड्राइभर आउँथ्यो अरे हो यहाँ?
आउँछ होला नि घरिघरि, हामीलाई के थाहा।
अनि कहिले देख्नु भएन त्यो मान्छेलाई?
मैले त चिनेको छैन।
राति मात्रै आउँथ्यो क्या?
हामीलाई त थाहै छैन नि बाबु।
थाहै छैन?
भाइ मेरो सोझो यही हो। अब भाइ कुखुरा काट्नु जान्थ्यो, घरमै उ गर्थ्यो। अब बुहारी सिलाइमा, हामीलाई त केही थाहा छैन।
सिलाइमा?
हजुर, बुहारी सिलाइमा बस्थ्यो।
त्यो झिल्के ड्राइभर चाहिँ कतिखेर आउँथ्यो?
हामीलाई थाहा छैन त्यो त, कतिखेर आउने, कतिखेर आउँथ्यो, के गर्थ्यो, हामीलाई त्यो चाहिँ थाहा छैन।
राति मात्रै आउँथ्यो अरे। ए हो, ए हो।
हजुर।
कता यता म बहिनी यहाँ भाइहरूलाई पनि सोध्नु पऱ्यो, दाइहरूलाई। दाजु, यहाँनिर के अरे यहाँ दाइको चाहिँ श्रीमती एउटा झिल्के ड्राइभरले उडाइदियो भन्ने हल्ला सुन्यो त,
हजुर हो त, सत्य नै उडाएकै हो।
किन त्यो मान्छे चाहिँ आउँथ्यो यहाँ?
यो हाम्रो हामीले देखेको त होइन। अब भाइले बिजनेस गरिरहेको थियो, बुहारी टेलर गरिरहेको थियो, हाम्रो बुहारी नै हो पर्ने। अनि त्यसले अब त्यस्तो छ भनेर हामीलाई चाहिँ यो थाहा थिएन। अनि हाम्रो 4 नम्बर यो ईश्वरपुर नै पर्छ, त्यहाँबाट अब उहाँहरूकै सम्पर्क नजिक उहाँ माइत पनि त्यहीँ उयसमै कति नम्बर वार्ड हो, 4 4मा त्यो पर्थ्यो। अनि हामी यत्रो वर्ष बसेर यत्रो दुईवटा बच्चा छ, एउटा छोरा एउटा छोरी, तिनीहरू अनि मजाले मिलेर खाइबसेको थियो। अचानक यताले लगेपछि हामीलाई पनि दुःख लागेको छ नि त। हामी त यहीँको हो नि त, आफ्नै बुहारीहरू देखेन सर।
त्यो मान्छे आउँथ्यो यहाँ?
त्यस्तो देख्ने हो भने त हामी त उसलाई त केही न केही त उयो गरिहाल्थ्यो नि, तपाईँ कहाँबाट आउनु भएको, के आउनु भएको थियो, हामी खोजी नीति गरिहाल्थ्यो नि। अब अचानक यो भाइले अघि नै भनिहाल्नु भयो यस्तो भयो उस्तो भयो भनेर।
यहाँ श्रीमानलाई त के चिज बलमा खोइ के खुवाएर बेहोस बनायो अरे भन्ने कुरा सुन्नु।
त्यो त अब 2 बजे राति उहाँहरू खाना खाएर हामी पनि जो पनि 10 बजे 11 बजे गाउँमा त सबैजना सुत्नु गइहाल्छ नि त नि। उहाँको परिवारमा अब टेलर छ, काम गरिरहेको होला, 10-11 बजेसम्म कति काम गर्यो। अनि भाइले प्रशस्तै भन्नुभयो नि त नि। अब
पैसा नि 20-21 लाख लग्यो भन्छ त।
त्यो त अब घरको एउटा भाइको उयो कुरा यति लग्यो भन्ने कुराहरू छ, लग्यो होला नि, कमाएको छ, बुढाबुढीले कमाएको थियो, व्यापार गर्थ्यो, अब के गर्यो त्यो त हामीलाई थाहा छैन, कति लग्यो के लग्यो हामीले अब गएर त्यहाँ हेरेको होइन। त्यो चाहिँ अनि भाइले गुनासो गरेपछि त्यो कुरा भएको। अनि त्यताले गएपछि हामीलाई पनि दुःख लागेको छ नि, हाम्रो गाउँलेहरूलाई पनि।
त्यस्तो हो।
अनि उहाँहरूलाई त निकालिदिनु पर्यो, केही चालले पनि हामीहरूको अलिकति समाधान गरिदिनु पर्यो।
हुन्छ, हस्।
हस्।
दर्शकवृन्द, अति नै अचम्मको घटना, श्रीमानलाई बेहोस बनाइराखेर श्रीमती त अन्तमा झिल्के ड्राइभरसँग टाप ठोकेछ। टाप ठोके मात्रै हुन्थ्यो, 20-22 लाख पैसा पनि लिएर गएछ। अब अहिले श्रीमान एकदमै बिजोग अवस्थामा छ, उहाँ न खानु न पिउनुको अवस्थामा छ भन्ने खालको खबर सुनिसकेपछि हामी आएको छौँ। यो ठ्याक्कै ठाउँ कहाँ हो भन्ने कुरा थाहा भएन, यो उहाँको घर होला। दाजु हुनुहुँदो रहेछ नि यहाँ। ओके दाजु नमस्कार, के नाम हो हजुरको?
रामबहादुर किङरिङ्गो।
लामबहादुर?
रामबहादुर, हजुर,
रामबहादुर। तपाईँको यो पसल तपाईँकै हो?
मेरै हो, हजुर मेरै।
यो चाहिँ कसले चलाउँथ्यो यो चाहिँ?
यो चाहिँ मेरो श्रीमतीले चलाउँथ्यो, रिङ्की कुमारी बुर्जा।
के नाम हो श्रीमतीको? रिङ्की कुमारी बुर्जा।
हजुर हजुर, रिङ्की कुमारी।
अनि त्यो झिल्के ड्राइभर चाहिँ राति राति आउँथ्यो अरे भन्नुभएको थियो, कस्तो हो?
खोइ सर त्यो त थाहा भएन, राति राति आउँथ्यो कि अब बिहान आउँथ्यो, त्यो कुरोहरू चाहिँ मलाई थाहा भएन। अब कतिखेर बोलाउँथ्यो मेरो श्रीमती।
होइन यता सुन्नु नि, तपाईँको श्रीमतीले तपाईँलाई बेहोस बनाएकै हो त?
अब त्यहाँ अब 11 बजे राति जुन चिज बल दिएर एउटा कपडा दियो हात पुस्नलाई, त्यो हात पुसिसकेपछि मुख पुसिसकेपछि म निधाएँ, एकदम निधाएँ।
निदायो।
अब बेहोसै भएको हो कि त्यो चाहिँ थाहा भएन। निधाएपछि जुन श्रीमतीले जुन योजना गरिराखेको रहेछ म प्रति, त्यो चाहिँ योजना उसको चाहिँ सफल भयो कि सफल भयो म निधाएपछि होइन।
सफल भयो होइन? अनि
यसै ठाउँमा चाहिँ म देखाउँछु सबलाई।
यहाँनिर
यो यही ठाउँमा चाहिँ उहाँले यहाँ मेरो श्रीमती यहाँ बस्थ्यो है, अनि कपडा सिलाइरहन्थ्यो है।
यहाँ तपाईँको श्रीमती बस्थ्यो। मिसिन त थुप्रै छ त यहाँ, अरू पनि छ।
मिसिन अरू पनि स्टाफ छ होइन, अरू पनि स्टाफ छ।
ए
अनि यही हो उहाँले चलाउने पसल, यो हो है।
उसले ए अनि तपाईँ सुत्ने चाहिँ कता?
अनि म सोध्ने चाहिँ सर यतातिर
यता हो?
कता?
यता छोरीको हो यो है, यो छोरीको रुम, यता छोराको है।
हजुर, यो छोरीको। हजुर, यो छोराको। तपाईँ यहाँनिर।
अनि म सुत्ने यता। हजुर हजुर,
ओके, हिँड्नुहोस् न, हिँड्नुहोस् न। तपाईँ यहाँ सुत्नुभयो?
म यहाँ सुतिराखेको थियो है।
हजुर।
यहीँ सुतिराखेको अवस्थामा
अनि सुत्यो। तपाईँको श्रीमती चाहिँ अरू बेला चाहिँ सुत्न आउँदैन थियो यहाँनिर?
आउँथ्यो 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 आउँथ्यो।
ए आउँथ्यो।
त्यो दिन चाहिँ के भयो भनेदेखि एउटा भोलि जरुरी कपडा छ, त्यो कपडा म सिलाएर आउँछु भनेर भने है।
अनि भनेपछि आउनुहोस् न यता, यो तपाईँको श्रीमतीको टेलर्समा आउनुहोस् न ल।
अनि अनि
हजुर, यहाँनिर तपाईँको श्रीमती कति राति कति बजीसम्म बस्थ्यो यहाँ चाहिँ?
अनि राति कुनै बेला यस्तै,
आउनुहोस् न यता, आउनुहोस् न।
राति कुनै
यता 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 आउनु, यता आउनु।
बेला राति 10 बजेसम्म बस्थ्यो मिसिनमा।
हजुर, यता यता आउनु।
कुनै बेला चाहिँ चाँडै सुत्नुहुन्थ्यो है।
अँ अँ
अलि अगाडि आउनु, अगाडि।
अनि कुनै बेला 11 बजे राति यहाँनिर कपडाहरू चाहिँ तुरपाई सुरपाई गरेर जानुहुन्थ्यो सुत्नुलाई है।
अनि
अनि त्यो दिन चाहिँ के हो भन्यो भनेदेखि 11 बजिसक्यो, मान्छे सुत्नु नआएपछि मैले अब सुत्ने टाइम भएन तिम्रो भनेर भन्दाखेरि अनि अब थोरै छ तुरपाई गरेर म आइहाल्छु भनेर भन्यो। अनि चिजबल मलाई दिनु, हजुर चिजबल खुवाएँ।
कपडा सिलाउनु छ।
चिजबल खुवाएपछि म निधाएछ।
निधायो।
निधाएपछि जति भएको घरको जे छ सबै लिएर गएछ।
के के लिएर गएछ?
8 तोला लगभग सुन लिएर गएको छ। 8 तोला।
आमामामामामा।
मैले त्यो जुन पसलबाट, जुन सुन चाँदीबाट चाहिँ पसलबाट कारोबार गर्दै थियो होइन, दुईवटा पसलबाट, त्यो दुईवटा पसलमा चाहिँ म गएर कन्ट्याक्ट गर्दाखेरि त्यहाँको डिटेलहरू हेर्दाखेरि 8 लाख के अरे 8 तोलाभन्दा अझ माथि नै सुन देखाएको छ।
अँ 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 अँ। अनि 8 तोला सुन भनेको अहिलेको रेसियोमा त कति पर्यो हौ? 16-17 लाख, 20 लाख।
अनि हजुर त्यत्रो लगेछ।
त्यत्रो लग्यो?
अब म देखाउँछु सर त्यो कसरी लग्यो भन्ने कुरोहरू पनि त्यहाँ छ, अलिकति कागजहरू छ, प्रमाणहरू छ होइन।
के छ? खोल्नु, लिएर आउनु त, लिएर आउनु, होइन लिएर आउनु, लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
त्यो दराज देखाउँ,
ए हो, ल आउनु आउनु, ल तर चाहिँ हेरौँ न त। तपाईँको श्रीमतीको यहाँनिर त्यो लगेको कारोबारहरू पनि छ है? आम्मामामा, लु यही हो।
यही हो। अनि उसै अहिले पनि हेर्नु सर, उसैको कपडाहरू यत्रो ढेर लागेर बसेको छ हेर्नु उसैको।
ल आउनु आउनु यहाँ। आमामामा, यो सबै बुढीको कपडा।
अब बिमारी थियो सर, म देखाउन चाहन्छु, यो भिडियो हेरेको छ भने मेरो श्रीमतीले पक्कै बुझोस् श्रीमानले के गर्दै थियो भन्ने कुरो।
अँ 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 हजुर।
यो नयाँ पाकेटहरू छ अझै पनि दबाईहरू हेर्नुहोस्।
ए यो के को दबाई, के को बिरामी?
यो अलिकति पेटको समस्या थियो होइन, त्यो समस्याको दबाईहरू अझ यत्रो दबाईहरू उसले खान,
ए अँ। अनि त्यो पेटको चाहिँ कुन खालको समस्या हो? अनि
पाठेघरको समस्या थियो, पाठेघरको समस्या डाक्टरले भन्दै थियो, यत्रो दबाईहरू अझै उसले खान बाँकी नै छ सर।
ए अँ अँ अँ।
यो दबाईहरू, यो सबै लुगा यति मात्रै होइन सर।
आमामामा। अनि यो लुगा सबै उसको? यो चुरा पनि सबै उसको?
अनि यो सुनहरूको यो यसरी हेर्नु छैन, सबै खोलेर लगिसकेछ।
यो यो छ त यहाँभित्र सुन? ए यहाँ सुन छैन।
अनि
अनि राति यत्रो खसाखुसु गरेर के थाहा पाउनु भएन तपाईँले?
म निधाएँ नि सर। अनि
ए तपाईँलाई बेहोस बनायो। यी सुन त छैन यहाँ त, यी छैन है?
छैन छैन छैन। अनि यसरी यहाँबाट निकालेर लिएर गयो।
अँ
यो सबै चुराहरू यो जति देखेको यी यहाँ अझै छ कपडा,
अँ यता पनि छ। लु खै निकाल्नु।
यहाँ
ए उसको लुगा, आमा लुगा त दह्रो रहेछ त।
सबै लुगाहरू छ, जे छ, माथि पनि छ, माथि पनि छ, हेर्नु म देखाइदिन्छु।
ए कहाँ माथि? माथि पनि यो सबै उसको लुगा।
हजुर हजुर सबै
यसै नै यो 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 त यहाँ राख्नु कि यो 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 पनि सबै उसैको लुगा हो?
यो होइन, यो चाहिँ मेरो यो यो र यो अनि यो तिनवटा उहाँको।
ए अँ यो अँ
बुढाको त एउटै आल्ना मर्दैन रहेछ, बुढीको त सबैमा।
अट्ने रहेछ। अनि यहाँभित्र चाहिँ के छ?
यो भित्र त्यही सेप सुन चाँदी राख्ने यस्तोमा थियो है सर।
ए अँ अँ
अनि उसले सबै बराङ बुरुङ निकालेर लिएर गएर अहिले छैन, खाली टाट फर्काइदियो टाट।
छैन अहिले। ए अनि यहाँ चाहिँ कति तोला जति सुन राख्नु भएको थियो?
यहाँ लगभग त्यही 8 तोला जति सुन थियो यहाँ भन्नाले।
यहीँ थियो सुन?
अब समथिङ चाहिँ कानमा सबै लट्काएको जुन त्यो टिकटकहरूमा हेर्नुहोस् न, यहाँबाट पुरै अलिकति पनि छैन, यसरी केस तेर्साएर राख्ने ठाउँ त्यसरी छिडेको छ।
अँ अँ सुन, सुनै सुन त्यो छैन, यहाँ राखेको सुन पनि छैन।
त्यसरी सुन्नै सुन छैन, सबै छैन, सबै लिएर लगिसकेको छ सर।
आमामामा।
तपाईँको श्रीमती के बिरामी?
अनि त्यो झिल्के ड्राइभरले त अनि कस्तो त हो? अनि पैसा पनि पायो, बुढी पनि पायो होइन?
बुढी पनि
त्यो झिल्केको बुढी पनि छ नि होइन?
छ छ छ छ
छोराछोरी पनि छ है?
यहीँ गर्नुहोस् न, मान्छे धेरै
छ
जस्तो
यता अलिकति
यहीँ गरौँ।
ल हिँड न हिँड न। कहाँनिर अरे? खै यता माथि? ए ल हजुर।
यहाँ पनि हेऱ्यो भने उसैको कपडा देखिन्छ
अब अनि घर? ए यहाँ सबै उसैको कपडा हो?
सबै उसैको कपडाहरू यो जति छ नि सबै उसैको कपडाहरू
अँ अहिलेसम्म।
ज्याकेटहरू लगेन क्या?
केही लगेको छैन सर, छैन छैन।
होइन ज्याकेट लगेन?
अब त्यतिखेर अलिक गर्मी नै थियो।
ए हजुर हजुर है, आउनु न त माथि, आउनु न त माथि आउनु त। जस्तो तपाईँको श्रीमतीले अब यत्रो पैसा लिएर जान्छ भाग्छ भन्ने चाहिँ तपाईँलाई कहिले सोच्नु भएन?
केही सोचिनँ सर, त्यस्तो चाहिँ खोट लगाउने उसले कामहरू पनि गरेको त लाग्थेन, खालि फोन मात्रै आउँथ्यो। फोन आउँदाखेरि चाहिँ यही भन्थ्यो, दिदी र भेनाजुको फोन भनेर भन्थ्यो।
ए अँ, दिदी र भेनाजुको।
अनि
कुन दिदी?
जेठी दिदी, दुई बहिनी हो है, उसको नाम चाहिँ पिङ्की हो, पिङ्की कुमारी बुर्जा।
ए ए अँ अँ अँ
अनि मेरो श्रीमतीको नाम चाहिँ रिङ्की कुमारी बुर्जा।
अँ
अनि उसको भेनाजुको चाहिँ जुन दिन 22 गते असोज 22 गते 1 बजे राति भाग्यो नि सर, त्यसपछि रातको 8 बजेतिर मैले उसको आइडी टिकटक हेर्दाखेरि त्यसमा भोइस म्यासेज पठाएको रहेछ, भोइस कल पठाएको रहेछ उसको भेनाजुले।
अँ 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 कसले? ए अँ अँ
अनि भेनाजुले चाहिँ के बोलेको छ भनेदेखि यो मिडियामा पनि यो कुरोहरू उति आओस् है, साली तिमी त्यो घर छोडे कि छोडेन, छोडिसकेको छ भने नि फेरि फर्केर त्यो घरमा नजाऊ है, त्यो हरामीको घरमा भनेर भन्यो होइन भेनाले।
अँ होइन, आफ्नो भेनाले?
अनि त्यसो नभन्नुपर्ने, त्यो भेनासँग मेरो फेरि चिनजान पनि छैन, बोलचाल पनि छैन, होइन भेना नै हो, अहिले आएर भेना भएको हो रे भन्ने कुरो सुनेछ।
अनि त्यसो त नभन्नु पर्ने। ए भनेपछि त्यो भेना होइन होला उसो भए। अँ अँ
त्यो दिदी पहिले अर्कैको थियो होइन, अर्कैसँगको थियो, अनि उसलाई छोडेर अहिले यो भेनासँग गएको छ रे भन्ने कुरोहरू सुन्यो।
अँ अँ
अनि उसँग मेरो मुठभेट भएको छैन, चिनजान पनि छैन, कहिले फोनमा कुरा पनि भएन। तर ती भेनाले त्यसरी किन बोले के होइन, हरामी किन भने मलाई?
अनि सुन्नु न, तपाईँको श्रीमतीले योभन्दा पहिला चाहिँ अरूसँग बोल्ने अथवा फोनमा लुकीछिपी बोल्ने गर्थ्यो?
गर्थेन, जे बोल्थ्यो त्यहीँनिर कानमा लिट लगाउँथ्यो है, अनि ऊ गफ गर्थ्यो, दिदी भेनाको नाम दिन्थ्यो जहिले पनि,
अँ अँ कोसँग गफ गर्थ्यो? अनि यस्तो नि त, दिदी भेना आफन्तसँग बोल्ने भनेको त काममा अलिकति थोरैमा त थोरै त बोलिन्छ।
धेरै बोल्थ्यो, तर दिदी भेनाकै नाम लिन्थ्यो। अनि म चाहिँ हामी चाहिँ
ए नक्कली रहेछ उसो भए। त्यो अहिलेको झिल्के ड्राइभरको नाम के अरे?
प्रताप घलान तामाङ लामा
प्रताप घलान तामाङ। त्यो प्रताप घलानले सायद दिदी भेना भनेर चाहिँ प्रताप घलानसँग चाहिँ बोलेको छ।
हो, त्यही हो, त्यही हो, लगाइरहन्थ्यो, ब्लुटुथ लगाइरहन्थ्यो।
उसले कानमा ठेडी लगाइरहेको थियो, काम गर्दा बोलिरहेको थियो।
हजुरसँग यसरी मसँग कोहीसँग बोल्दा पनि उता गफ चाहिँ भइरहँदो रहेछ क्या, गफ चाहिँ भइरहन्।
ए गफ चाहिँ भइरहँदो रहेछ। आमामामा खतरा पो रहेछ त हो। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो छोराछोरी दुईवटा, एउटा छोरा एउटा छोरी, सुखी परिवार, सुखी परिवार।
एउटा छोरा एउटा छोरी। यति राम्रो परिवार रहेछ त है, सुखी परिवार।
अहिले तहस नहसै गरेर गयो सर।
अनि
अब अहिले 1-1.5 महिना 2 महिनादेखिको केही काम पनि गर्नु मन लाग्दैन। बजारमा व्यापार गर्थेँ मैले होइन, कुखुरा लिएर जान्थ्यो।
हजुर
आज पनि बजार हो, यहीँको तलको बजार हो, त्यहाँ गएर कुखुरा काट्थ्यो, फेरि साँझमा आउँथ्यो, फेरि होइन यसरी गर्थ्यो।
हजुर, यो आफ्नै घरमा पनि फ्रेस हाउस,
आफू नै यो जति छ यो कम्पाउन्डभरि नै जति पनि छ हामी चलखेल गर्ने भनेको आफ्नै घरभित्र नै कमाउने, बाहिर फेरि आफैले खोलेको आफैले।
यो फ्रेस हाउस पनि आफैले खोलेको, टेलर्स पनि आफै।
अहिले ऊ त्यहाँ कुखुरा छ, टेढा राख्नु
अनि अहिले काम गर्ने स्टाफहरू आउँदैन?
आउँछ, आउँछ स्टाफहरू त आउँछ।
ए
अब आएर के गर्नु, जुन गार्जेनै घर नभएपछि
त्यो सिलाउने काम चाहिँ तपाईँले नि गर्नुहुन्थ्यो कि?
मैले गर्दिनँ, सामानहरू लगानी, मेसिनहरू बिग्रिन्छ, घट्छ, कुनै नयाँ मेसिन ल्याउनु पर्ने हुन्छ, त्यसमा चाहिँ म लगानी चाहिँ
ए उसैले गर्नु? त्यो लगानी चाहिँ तपाईँले गरिदिनु भयो, लगानी गरिदिनुहुन्थ्यो। अनि हो, तपाईँले त श्रीमतीले यति मजाले पाल्नु भएको रहेछ होइन, किन बुद्धि बिगार्यो?
के गर्नु।
त्यो के घलान अरे, प्रताप घलान, त्यसलाई चाहिँ के देखेर चाहिँ गएछ?
प्रताप घलान, प्रताप घलान
उसको नि बुढी छोराछोरी रहेछ त है।
खोइ उसको पनि छ। अब आफूभन्दा कान्छो, झन्डै झन्डै छोराको उमेरको मान्छे, 26 वर्ष भनेको कुन ठुलो होइन।
तपाईँ ए
अब
तपाईँको श्रीमती चाहिँ कति वर्ष पुगेकी?
40 वर्ष लाग्यो, 40 वर्ष लाग्छ 26 वर्षको।
40 वर्ष लाग्यो। त्यो केटो चाहिँ 26 वर्षको, अलि रसिलो देख्यो होला नि त।
खोइ अब त्यो त थाहा भएन सर, के म त 46 वर्षको, 45 46।
तपाईँ कति वर्ष पुग्नुभयो? ए यसो कुरा बुझ्दाखेरि चाहिँ तपाईँको श्रीमतीलाई रसिलो कुराहरू चाहिँ खोज्या हो कि जस्तो लाग्यो, किनभने तपाईँसँग सम्पत्ति पनि यत्रो छ, किन भन्नुहोस् त?
खोइ हजुर
अब केही कुराको कमी राख्नु भएको छैन, नेपालमै बसेर यसरी व्यवसाय इस्टाब्लिस गर्नु भएको छ।
छैन छैन। जङ्गल झारमा हामी काम गर्दैनौँ, जङ्गल झार यस्तो खेतको काम, यो देखेको खेतहरू सबै आफ्नै पर्छ, त्यो बोर्डिङहरू सबै आफ्नै पर्छ।
हजुर हजुर। ए अँ,
तर हजुर त्यो सबै ऊ दाइले गर्छ, को कोले गर्छ है, त्यो आफू गर्दिनँ।
ए सबै उता उता। अनि ए
अलिकति पनि लसुन प्याजको काम पनि हामी गर्दैनौँ।
ए
जति सक्छ किनेर ग्यास स्यास जति भराएर ल्याउने त्यस्तो छैन।
अह त्यो तपाईँको श्रीमती यसो विचार गरेँ नि मैले, तपाईँले भनेको कुरा सुन्दाखेरि यत्रो पैसा लिएर जाँदाखेरि उसलाई रसिलो कुरा चाहियो। अब रसिलो कुरा इन्जोय गर्नलाई पैसा पनि त चाहियो।
चाहियो
तपाईँलाई राति बेहोस बनायो, त्यसपछि पैसा शुद्ध लिएर हिँड्यो है।
बनायो हजुर
ऊ भेना भेना भनेर, दिदी भेना भनेर ऊ चाहिँ 24 घन्टा बोलिराख्ने,
केटैसँग बोल्दो रहेछ, थाहा भएन। अब दिदी भेनाको नाम गऱ्यो, नाम लिएपछि अनि कसरी अब डाँट्ने कराउने होइन, दिदी भेनाको नाम लिइसकेपछि भनेर केही बोल्थेन हामी।
नाम लिन्थ्यो।
छोराछोरी पनि ए मम्मी खाना पकाउनु न खाना। अनि म कहिलेकाहीँ बिउजिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो पाउँथेँ।
तपाईँ सुत्नुहुन्न थियो नि?
अनि मैले चाहिँ जतिखेर पनि के फोनमा लड्किएको भन्दाखेरि उसले दिदी भेनाकै कुरा गर्थ्यो।
ए
अनि त्यही भएर त्यति त्यो चासो लिन्थेन कि त्यो विषयमा। अब सँगै सुतिराखेको श्रीमतीले कसरी चाहिँ होइन नराम्रो सोच्ने भनेर मैले त्यही सोच्थेँ जहिले पनि। अब यसरी गरेर हिँड्छ भनेर अहिले पनि मनले त्यस्तो त भनी त राखेको छैन, तर कसरी भयो भन्ने मात्रै खालि प्रश्न।
40 वर्ष पुगिसके।
40 वर्ष उयो उसमा चाहिँ के अरे फागुन माघमा
अनि उता ससुरालतिर तपाईँले केही खबर गर्नु भएन?
गरेँ। ससुरालमा गएर भने यसरी भागेको छ, श्रीमती मेरो भागेको छ भनेर भन्दाखेरि खोज्नु, अब यो झगडा गऱ्यो होला क्या हो भनेर भन्छ। अनि त्यो भेटेपछि कुरा गर्नु नि, झगडा गरेको हो कि होइन, कसरी राखेको छ भनेर प्रत्यक्ष गाउँलेहरू पनि छ होइन, गाउँलेहरूले पनि भनिदिन्छ उसलाई कुटपिट गरेको थियो कि याचना बेर राखेको थियो कि, सबै त गाउँलेले भनिहाल्छ, चाहे ऊ आफैले भन्छ, ऊ आफैले बोलिहाल्छ नि होइन। जब केटासँग लभ परेको छ भने, माया बसेको छ भने त उसले त गाउँभरि छरछिमेकीलाई सबैलाई दोष लगाइहाल्छ।
सुन्नु न, अब तपाईँले सुखमा राख्नुभयो होइन, केही कुराको कमी हुनु दिनु भएन, लुगा पनि त्यत्रो छ, यसो बुझ्नु त अब नपुगेको के होला त?
हो केही त्यस्तो अहिले पनि देखिहाल्नुभयो। खोइ सर त्यो त थाहा भएन है, अब होला
त्यही केटा नपुगेको जस्तो देखिएन होइन त? त्यही केटा नपुगेर अन्तिममा त्यही केटासँग हिँड्ने जस्तो लाग्यो होइन? हो किन भन्नु न?
खोइ अब कसरी, अब म आफै यहाँ ऊ त्यसमा छ, अनलमा परिसकेछ, अब कसरी हुन्छ, अब हजुरहरूले चाहिँ नि खोजिदिनु पर्यो होइन।
होइन, ठिकै छ, त्यो खोज्ने काम भइहाल्छ। तपाईँको श्रीमती रिना ए
रिङ्की कुमारी बुर्जा,
रिङ्की कुमारी बुर्जा मगर होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने जुन रिङ्की कुमारी बुर्जा मगरको साथमा हुने झिल्के ड्राइभर, के अरे उसको नाम?
हजुर, प्रताप घलान,
प्रताप घलान। प्रताप घलान, तपाईँहरू दुईजनाले यो भिडियो राम्रोसँग हेर्नु अनि हाम्रो पुरानो भिडियो पनि एकचोटि कोट्याएर हेर्नु। तपाईँहरू जस्तो भागेको मान्छे, दुईटा घर परिवार अनि सबैजना छोराछोरीको भविष्य डामाडोल बनाएर लथालिङ्गै बनाएर भाग्ने मान्छेहरूलाई कसरी समायौँ र कसरी चाहिँ तह लाग्यो भन्ने कुरा चाहिँ त्यो पुरानो भिडियो हेर्नु अनि त्यो भिडियो हेरिसकेर हामीलाई कन्ट्याक्ट गर्नु। तर त्यो अवस्था चाहिँ नआओस्, तपाईँ बरु तुरन्तै कन्ट्याक्टमा आएर छलफलको वातावरणमा गइयो भने यो समस्याको समाधान छ। तर लुकेर बस्छु भन्नुहुन्छ भने चाहिँ भोलि तपाईँलाई समाउन त्यहीँ आइपुग्दाखेरिको अवस्था चाहिँ अप्ठ्यारै हुन्छ होइन त?
हजुर।
म यो कुरा चाहिँ जानकारी गराउन चाहेँ है।
होइन मिडियालाई या त हजुर
अब यहाँ सुन्नु न एकछिन, तपाईँले यहाँनिर श्रीमतीलाई त्यति रातिसम्म अँ अँ गर्दा पनि एकचोटि फोन खुत्त खोसेर चेक गर्नु पर्थ्यो नि त।
होइन सर, त्यो कहिले पनि नगरेको, अब 21 वर्ष भइसक्यो, त्यो कहिले नगरेको मान्छे अब कहिले आफ्नो साथ पनि छोडेर गएको पनि होइन कतैतिर होइन। अनि विश्वास त त्यत्तिकै विश्वास
होइन, तैपनि नि आजभोलिको जमानामा फोनमा अनि त्यो फोन गर्दाखेरि फोनमा एकचोटि चाहिँ समाएर तानिदिएको भए चाहिँ हेर्दै हेर्दै ए झगडा गर्थ्यो।
हदै विश्वास थियो ऊप्रति तर झगडा गर्थ्यो, झगडा गर्थ्यो, झगडा गर्थ्यो, झगडा गर्थ्यो। अनि फोनमा कति गफ गरिराखेको छ भन्दाखेरि के गफ गर्नु हुँदैन दिदीसँग पनि भनेर भन्थ्यो। अनि त्यही भएर अनि थाहा भएन है, यस्तो कुरो यसरी यसरी जान्छ भनेर थाहा भएन।
ए कस्तो दिदी रहेछ चेक गर्नु पर्थ्यो क्या त्यो झिल्के ड्राइभर चाहिँ।
यस्तो जान्छ भने अलिकति पनि म्यासेज आएको भए, थाहा भएको भए म कल डिटेल चेक गरिहाल्थेँ।
सुनहरू पनि सबै लिएर हिँड्यो।
सबै लिएर सबै छोरीको थियो, ती नानीको छोरीलाई बनाइदिएको थियो है, धेरै रानीको 6 लाख रुपियाँ पैसा पाएको क्यास।
पैसा चाहिँ कति लग्यो क्यास? आमामामा, त्यो पैसा कहाँ दराजमै राख्नु भएको थियो?
यहाँ केही पैसा गोर्खाको 1.5 लाख लगभगको त्यो खुत्रुतिर उसमा गरेर 1.5 लाख रुपियाँ यहाँ थियो। अनि शनिमा ब्याङ्कबाट निकाल्थ्यो ब्याङ्कबाट यहाँबाट उसैको एकाउन्टमा थियो।
ए ब्याङ्कबाट निकाल्यो, उसैको एकाउन्टमा थियो ब्याङ्क।
यहाँबाट चाहिँ ब्याङ्कमा गएँ म अतालिएर बुझ्न जाँदाखेरि तपाईँको श्रीमतीले नारायणघाट शाखाबाट पैसा निकालिसक्यो भन्नुभयो।
आमा
अनि अहिले हामीलाई शङ्काको विषय भएको चाहिँ या त हेटौँडामा या त नारायणघाटमा छ भन्ने कुरोहरू चाहिँ।
हो, लानु पनि नि सुनको दाम मात्रै सुन्दाखेरि झनै 18-19 लाख पुग्छ, त्यसमा अझै 6 लाख क्यास पनि पो लग्यो।
हजुर हजुर, 6 लाख पैसा पनि लगेको छ, पैसा पनि लगेको।
ए भगवान्, त्यो झिल्के ड्राइभर कहिले काहीँ आउने, यता उहाँको श्रीमती रिङ्कुसँग हल्का होइन, रिङ्कुसँग हल्का मिलाउने, कहिले काहीँ आउने, यता अर्काको श्रीमतीसँग हल्का मिलाउने।
रिङ्की
मिलाइसक्दाखेरि मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै अन्तिममा 22-23 लाख पैसा पनि मिलायो, अन्तिममा उहाँको श्रीमती पनि मिलायो। मिलाइसकेपछि अहिले कहाँ छन् त?
उहाँहरूको खोजी एकदम तीव्र रूपमा भइरहेको छ। यसरी मिलाएको राम्रो चाहिँ होइन। यतापट्टि पनि दुईटा छोराछोरी अनि उता पनि दुईटा छोराछोरी रहेछ। यहाँ भिडियोको स्क्रिनमा उहाँको तस्बिर राखिदिएका छौँ। यदि कसैले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। साँच्चीकै भन्नुपर्दा उहाँ चाहिँ एकदमै पीडामा हुनुहुन्छ अहिले।
मेरो नम्बर।
खास भन्नुपर्दाखेरि त्यत्रो सम्पत्ति पनि गयो, 20-22 लाख भनेको चान्चुने पैसा पनि होइन। अनि यता छोरी एक्लै छ, छोरा एक्लै छ, श्रीमान एक्लै छ। उहाँ एउटा भन्नुपर्दा एकदम अँध्यारो टाइपको होइन त, संसारै अर्को भइगएको टाइपको भयो होइन त, एकै तालमा।
हजुर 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 हजुर। म अहिले बाँच्ने आधार भनेको एउटा छोरा र छोरीको आशले मात्रै म बाँचिरहेको।
नत्र नभएको भए गाह्रो हुन्थ्यो होइन त।
यिनीहरू नभएको भए, बच्चाहरू नभएको भए अहिले छोराले 12 उतो गरेर बसेको छ, 12 पढिसकेको छ, 18 वर्ष छोरा लागेको थियो।
ए छोरा नै त्यत्रो ठुलो? ए
छोरी अहिले बोर्डिङ स्कुलमा त्यही बैलबासमै पढाएको छ। अहिले छोरी अब 8मा जान्छ बोर्डिङ स्कुल।
ए छोराछोरीको बिहे गर्ने बेलामा,
जवान जवान, हजुर, जवान जवान छ छोराछोरी।
छोराछोरीको बिहे गर्ने बेलामा आफै पो बेहुली बनेर कुद्दै रहेछ त नि।
हजुर हजुर।
होइन, कस्तो त मान्छे हो नि, यस्तो त नहुनु पर्ने त।
यो कुन
पहिला योभन्दा पहिला पनि कोहीसँग यसरी हिँडेको थियो, केही काण्ड मचाएको थियो?
थिएन सर, थिएन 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 थिएन।
केही थिएन, एकै तालमा।
एकै तालमा, अब एकै तालमा यस्तो भाता भुतुङ्गै पारेर एकदम भेलै आएको जस्तो गरेर लिएर गइदियो।
कि बा त्यो केटाले पैसा देखेर कहीँ लगेर केही त गरेन?
होइन हो सर, पैसा एउटा रोजगार गरेर बस्ने सिप जानेको मान्छे, अनि सुन चाँदी पनि देख्यो त्यत्रो होइन, अनि पैसा पनि देख्यो, एकाउन्टमा पैसा पनि देख्यो। त्यो केटा भनेको एकदम छैन उसको बिचरा। त्यो केटातिरको अहिले पनि म भन्छु त्यसलाई बिचरै भन्छु, त्यो भाइलाई, त्यो प्रताप भाइलाई, प्रताप घलानलाई। त्यसको केही पनि छैन सर। त्यसको 5 दाजुभाइ, 8वटा दिदीबहिनी छ,
सम्पत्तिको नाममा उसको केही पनि छैन
केही पनि छैन, केही पनि छैन। एउटा घर छ, सानो घर छ है।
भनेपछि कतै यस्तो त भएन तपाईँको श्रीमतीलाई यो पैसा देखेर नि फसाएर कतै तपाईँको श्रीमतीलाई अरू घटना त गरेन जस्तो लाग्दैन?
फसायो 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 त्यो केटाले। अहिले खोइ अब त्यो चाहिँ थाहा भएन। त्यो केटाको फोन आउँदो रहेछ, त्यही केटाको घरदेखि मासतिरपट्टि त्यो 3 तलावाला घर रहेछ है। त्यो 3 तला घरबाट फोन गर्थ्यो अरे भन्ने कुरोहरू अरूबाट पछि घटना घटिसकेपछि पछि थाहा भयो। 3 तलाबाट फोन गर्थ्यो अरे, मेरो श्रीमतीलाई बा त्यही 3 तला घर नै देखाएर लगेको हो कि होइन, त्यतातिर शङ्का गएको छ। अब जे हुन्, अब घरकै परिवारले नबुझेपछि अरूलाई किन होइन ऊ के कलङ्क लगाउने होइन, नाउँ लगाउने भएको छ।
ठिकै छ, हामी यो भिडियो पस्किँदै गर्दाखेरि उहाँ दाई एकदमै अप्ठ्यारोमा पर्नु भएको छ र झिल्के ड्राइभरले जति मिलाउनु थियो मिलाइसक्यो। अब योभन्दा धेरै नमिलाउनु होला, योभन्दा धेरै मिलाउनु भयो भने चाहिँ तपाईँको निकै गाह्रो अवस्था नै हुन्छ। र त्यो झिल्के ड्राइभर कहिले यो तपाईँको घरमा कहिले आएको थियो कि थिएन?
मैले त देखिनँ सर, मैले देखिनँ। अनि त्यहाँनिर एकजना भान्जी केटीले भन्छ यो त आउँदै गर्थ्यो, तर घर पछाडि गएर धेरै फोन गर्थ्यो। कसलाई गरेको भन्दाखेरि कान्छी बजार भन्ने ठाउँमा एउटा टेलर मास्टरनीसँग ल परेर रहेछ क्यारे यसको। त्यसको कान्छी श्रीमती ल्याएर जेठी श्रीमतीलाई चाहिँ हेला गरेर राखेको छ अरे त्यहाँ कान्छी बजार टेलरमा, अनि त्यहीसँग कुरा गर्छ यसले भनेर भन्यो। आखिर त यहाँ भइराखेको रहेछ त्यो कुरो, के कुरा यहाँ भएको रहेछ है, कुरा यहाँ भएको रहेछ। यिनले पनि झुका रहेछ क्या, मेरो श्रीमतीले पनि झुका रहेछ। मेरो श्रीमानले कान्छी ल्याएर मलाई चाहिँ हेला गरेर राखेको छ, म चाहिँ कान्छी बजारको हो भनेर मेरो श्रीमतीले पनि त्यो केटालाई झुकाएको रहेछ है। प्रत्यक्ष भन्नुपर्दाखेरि चाहिँ मैले अन्तको मुखबाट यो कुरा सुने क्या।
अच्छा,
अनि त्यही भएर
ठिक छ। तपाईँको यो अरू कुराहरू नजाउँ होइन, तर जे होस् उनीहरूले खोजी कार्य हामी गरिरहेछौँ होइन।
आखिर त मेरो कान्छी श्रीमती छँदै छैन, भएको त्यही एउटा श्रीमती पनि लिएर हिँड्यो होइन।
हिँड्यो,
अब कान्छी श्रीमती कहाँ छ होइन?
कहाँ छ
त्यही श्रीमतीलाई सबै माया दिएको थियो, तर त्यही श्रीमतीले उसले चाहिँ मेरो श्रीमानले कान्छी श्रीमती ल्याएर ऊ अलग्गै बसेछ, मलाई अलग्गै राखेछ भन्ने कुराहरू गर्दैछ क्या।
गर्दैछ? सुन्नु न त्यो।
गरेपछि अनि त्यो केटाले पनि हाम फालेको जस्तो लाग्यो, त्यो केटाले पनि हाम फालेको जस्तो लाग्यो।
ए
तर त्यो केटालाई त थाहा थियो यो केटाको के अरे यो आइमाईको श्रीमान छ घरै भन्ने कुरो त्यसलाई थाहा हुँदो रहेछ,
त्यसलाई थाहा
थाहा हुन्थ्यो।
थाहा रहेछ, तर यिनले चाहिँ झुका रहेछ।
थियो।
उता पनि अविवाहित भयो नि हुन्थ्यो, बिहे नै गरेको।
त्यही त उतातिर अविवाहित कन्यासँग गएको भए म यो खोजी तलासीहरूलाई अलिकति फेरि कम गर्थेँ।
हो।
अब सुन्नु न, तपाईँको श्रीमती आएर बस्छु, गल्ती भइहाल्यो, एकचोटि माफी दिनु भन्दा चाहिँ तपाईँ के गर्ने?
एकदम एकदम म सिना यत्रो छाती बनाएर सर मिडियाको अगाडि भन्छु, अघि पनि मैले भने मेरो श्रीमतीले अब त्यो गल्ती गरे गरेन, के भयो भएन, म त्योतिर जाँदिनँ। मेरो श्रीमती चाहिँ घर आइदियोस्, आइदियोस्, एकदम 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 खुल्ला।
आइदियोस्, आयो भने स्वीकार्न एकदम तयार। यदि रं*गेहात दुईटालाई पक्र्यो भने
त्यतिखेर पनि तँ आफ्नो श्रीमतीलाई सम्हाल, म आफ्नो श्रीमतीलाई सम्हाल्ने, ल्याउने।
ल्याउने, अनि के चाहिँ गर्नु त होइन त?
ल के चाहिँ गर्नु?
हो, छोराछोरी छ।
अब तपाईँको डिभोर्स प्रक्रियामा जाँदाखेरि खर्च पनि हुन्छ, कुद्नुपर्छ, अनि फेरि त्यहाँ पीडा त रहि नै रहन्छ है, पीडा त रहिरहन्छ।
हो, फेरि अब ल्याउनु भयो, पछि फेरि त्यही झिल्केसँग गइदियो भने, भाग्दियो भने,
जाँदैन, जाँदैन, त्यति विश्वास।
त्यति विश्वास। ठिकै छ, त्यो भोलि कुरा भोलि देखिने कुरा हो। रिङ्कु मगर होइन त?
रिङ्की कुमारी बुर्जा
रिङ्की कुमारी मगर, बुर्जा मगर, जस तपाईँहरू मगर होइन त?
मगर।
रिङ्की मगर, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानले प्रष्ट रूपमा भनिसक्यो कि तपाईँ जहाँ बसे पनि, जस्तो अवस्थामा बसे पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु, घर आउनु मन छ भने तुरुन्त घर आउनु, तपाईँलाई कसैले केही भन्दैन, यहाँ स्वीकार्न तयार छौँ। छोराछोरी छ, उनीहरूको भविष्य हेर्नुपर्छ। यदि त्यो केटासँगै छ भने पनि त्यो केटालाई राम्रोसँग सम्झाइ बुझाइ गरेर उसको श्रीमतीलाई जिम्मा लाउने भनेर उहाँले प्रश्न भनिहाल्नुभयो।
हजुर
अब यदि तपाईँको श्रीमतीले त्यो केटालाई नछोड्ने, अब त्यहीसँग बस्ने भन्ने कुरा गर्यो भने नि त
सर, त्यसमा अब अप्सन छ। अब छोड्दैन, छोड्ने भयो भने उसको स्वेच्छाको कुरो हो नि होइन, उसको अधिकारको कुरो हो, उसको मानवीय अधिकारको कुरो हो। त्योमा अधिकारमा हामीले हस्तक्षेप गर्न मिल्दैन। मेरो अनुहार मन परेन, मेरो घर मन परेन, बालबच्चा मन परेन, मेरो सम्पत्ति मन परेन भने ठिकै छ, तैपनि त सम्पर्कमा त आउनुपर्छ नि, छलफल गरेर जाओस् जाओस् जाओस्, एकदम राम्रोसँगले जाओस्, बुढा हात उठाइदिने, ल जाऊ, आजदेखि हेर जे जति मेरो जीवनमा 21 वर्षसम्म तिमीले दुःख झेल गर्यो, हाँसी खुसी बस्यो, योभन्दा पनि अझै बेहतर खुसी, अझै राम्रो खुसीमा तिमी रह है भनेर एउटा शुभकामना।
आएर छलफल गरेर हाँसी खुसी जाओस्, जानु मन छ भने जाओस्, भनेपछि एकदम फुलमालाले स्वागत गरेर बिदा गर्ने।
हजुर हजुर हजुर, एकदम मैले युट्युबहरूमा पनि कति चाहिँ त्यस्तो खालकोहरू केसहरू देखेको हुनाले अझै फुलमालै लगाएर चाहिँ ल जाऊ, आजदेखि तिमीहरू स्वतन्त्र भयो, तिमीहरू यही बाटो हिँड्दा पनि केही हुँदैन, यही घरमा आएर पानी मागेर खाँदा पनि केही हुँदैन, हो कि नि त?
हो भनेर केही हुँदैन। हो, भयो भयो भयो, हो
स्वतन्त्र भयो नि त होइन। अब अहिले त स्वतन्त्र छैन, म एउटा त स्वतन्त्र छ, पीडामा छ तर होइन, म त पीडामा छ, ऊ त स्वतन्त्र छैन नि होइन, उसलाई त लुक्नु पर्ने बाध्यता छ, हो कि न?
हो। ल ठिक छ दाजु, हामी यो भिडियोहरू पस्किँदै गर्दाखेरि यदि यो भिडियोमा रहेको तस्बिर छ उहाँको श्रीमतीको र अर्को झिल्के ड्राइभरको, र त्यो झिल्के ड्राइभर र श्रीमती, उहाँको श्रीमतीलाई देख्नु भएको खण्डमा हामीलाई गोप्य सूचना दिनुहोला र तपाईँले दिएको सूचना हामी सधैँ गोप्य नै राख्छौँ है, हामीले सधैँ गोप्य नै राखेका छौँ। र उक्त दुई जोडीलाई रं*गेहात समाउनु परेको खण्डमा हामी तुरुन्त आइपुग्नेछौँ, यो चाहिँ जानकारी गराउन चाहेँ। र किन यो उहाँहरूलाई समाउनै पर्छ भन्दाखेरि उहाँको 22-23 लाख पैसा अनि छोरीको भर्खर इक्जाम छ, छोरा हुर्किसकेको छ, अझै उहाँले अरू केही चाहनु भएको छैन, बस श्रीमती आओस्, यो घर जसरी चलेको थियो हिजो पनि त्यसरी नै चलोस्, अब त छोराछोरीको बिहे गर्ने बेला भयो होइन त, भोलि कुटुम्ब नातागोताहरू जोडिने बेला भयो, यो चाहिँ सदाबार चलिराखोस्, हाम्रो घर व्यवहार चाहिँ नबिग्रियोस् भनेर चाहिँ उहाँले आफ्नो श्रीमती चाहिँ स्वीकार्ने अथवा खोजेर लिएर आउने भन्ने उहाँको धारणा हो, होइन त दाजु?
हजुर
अब यदि उहाँ चाहिँ स्वतन्त्र तरिकाले उहाँ आफ्नो खुसीले त्यही केटासँग बस्छ भने चाहिँ आएर छलफल गरेर कागजी रूपमै कानुन सम्मतै गएर बकाइदा प्रक्रिया गरेर उहाँलाई डिभोर्स पनि दिन पनि तयार, श्रीमतीको खुसीको लागि होइन भनेर चाहिँ उहाँले यो भिडियो बनाउनु भएको छ।
हजुर, प्रक्रियामा गएर। हजुर हजुर,
तसर्थ यो भिडियो देख्नुभयो भने चाहिँ उहाँको श्रीमती रिङ्कु मगर हुनुहुन्छ, रिङ्की कुमारी मगर, तपाईँले हामीलाई फोन गर्नुहोला।
रिङ्की कुमारी।
यदि तपाईँलाई साँच्चीकै उहाँले अप्ठ्यारोमै पारेर तपाईँ बाध्यतै भएर यो घर छोडेको हो भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोस्। तपाईँको कुरा पनि हामी बुझ्छौँ होइन, हामी उहाँले बोलाउनु भयो मान्छे हरायो भनेर हामी खोज्नको लागि चाहिँ हामी आइपुगेको हो। अब घरमा एउटा पालेको जनावर हराउँदा त मान्छेले कति माया गरेर खोज्छ भने तपाईँ भनेको एउटा मान्छे हो, त्यो पनि उहाँको श्रीमती हो, त्यो हराएको कारणले गर्दाखेरि उहाँले खोज्न पाउँछ।
हजुर
तपाईँ मलाई मिडियामा लायो बेइज्जत गर्यो भन्ने कुरा चाहिँ नसम्झिनु होला। यदि हो तपाईँ चाहिँ सधैँभरि लुक्नुभयो भने चाहिँ मिडियामा चाहिँ आइ नै राख्छ, बरु चाँडोभन्दा चाँडो सम्पर्क गर्नुभयो भने चाहिँ यो समस्याको समाधान छिटो चाहिँ हुन्छ। यति कुरा चाहिँ बुझ्नु होला गल्ती गरिसकेपछि, होइन त?
हजुर हजुर।
हस् ल, यति नै गरौँ है त।